Hello students, welcome to Everest Online Academy. हामी चाहिँ एससी सिरिजमा चाहिँ स्टुडेन्ट्स अप्सनल म्याथमेटिक्स पढिरहेका छौँ। सो स्टुडेन्ट्स, हामीले अप्सनल म्याथमेटिक्स अन्डरमा चाहिँ कोअर्डिनेट ज्योमेट्री पढिरहेका छौँ एन्ड हामीले प्रिभियस भिडियोजहरूमा चाहिँ हामीले like angle between two lines भनेर हामीले पढेका छौँ। सो स्टुडेन्ट्स, अबदेखि आजदेखि हाम्रो टपिक भने चाहिँ pair of a straight lines. अब स्ट्रेट लाइनको पेयर, स्ट्रेट लाइनको जोडी, अब यो जोडाहरू के हुन्छ, कस्तो हुन्छ, यसको इक्वेसनहरू के हुन्छ। अब हामी चाहिँ like second degree इक्वेसनहरू चाहिँ हामी अब पढ्न गइरहेका छौँ स्टुडेन्ट्स। आजको क्लासबाट हामीले प्रिभियस क्लाससम्म चाहिँ हाम्रो प्रिभियस भिडियोसम्म चाहिँ हाम्रो like single degree of like हामीले लाइक लिनियर लाइनहरूको बारे कुरामा गरिरहेका थियौँ भनेपछि हामीले एउटा सिङ्गल लाइनको कुरा गरिरहेका थियौँ भनेपछि आजदेखि हामी चाहिँ लाइनहरूको पेयरको बारेमा कुरा गर्नेछौँ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी like pair of straight lines भनेको कस्तो भन्दाखेरि दुईवटा लाइनको इक्वेसनलाई चाहिँ हामीले केही गरी चाहिँ एउटै सिङ्गल इक्वेसनबाट रिप्रेजेन्ट गर्न सक्यो भनेपछि त्यस्तो इक्वेसन अफ लाइनलाई चाहिँ पेयर अफ स्ट्रेट लाइन भनिन्छ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी एउटा सानो सपोजिसन गरौँ। So here let us consider two straight, let us consider equation of, consider the equation of two straight lines be। अब हामी दुईटा इक्वेसनहरू मानौँ, दुईटा इक्वेसन मानौँ स्ट्रेट लाइन। सो हाम्रो स्ट्रेट लाइनको इक्वेसन भने जेनरल फर्ममा भने के हो त students, ax plus by plus c is equals to 0 भनेपछि अब हामीले दुईवटा लाइन मान्नुपर्छ भनेपछि ax1 plus by1 plus c1 is equals to 0 अनि a2x plus b2y plus c2 is equals to 0 भनेर हामी चाहिँ ल्याड गरेर। So a1x plus b1y plus c1 is equals to 0, यसलाई चाहिँ हामी 1 बनाउँ अनि a2x plus b2y plus c2 is equals to 0, यसलाई चाहिँ हामी एक लाइन 2 बनाउँ। अब हामीसँग दुईवटा लाइन चाहिँ छन्, लाइन 1 र लाइन 2 छ। अब हामीले के गरी हामीले यो दुईटा लाइनलाई चाहिँ एउटा फङ्सनमा राखेर दुईटालाई कम्बाइन गरेर अब यो दुईटै लाइनहरू रिप्रेजेन्ट गर्ने हामीले एउटा इक्वेसन हामीले फाइन्ड आउट गऱ्यो भनेपछि त्यस्तो खाले इक्वेसनलाई चाहिँ हामीले के भन्छौँ त students, general equation of a second degree of a pair of line. के भन्छ त, general equation of a second degree of pair of line, second degree pair of line. So students, अब हामी यो दुईटा लाइनलाई चाहिँ कम्बाइन गरौँ। सो अब हामीले के फाइन्ड आउट गर्नु पर्यो भन्दाखेरि चाहिँ यस्तो खाले इक्वेसन फाइन्ड आउट गर्नु पर्यो कि ax plus by, ax1 plus by, a1x plus b1y plus c1 is equals to 0 अनि a2x plus b2y plus c2 ले चाहिँ यो दुइटै कम्बाइन गरेर चाहिँ is equals to 0 हुनु पर्यो। सो अब यसलाई चाहिँ हामी कम्बाइन गरौँ, कम्बाइनिङ। अब यसलाई मल्टिप्लाई गरेर हुन्छ कि एडिसन गरेर हुन्छ कि सब्ट्र्याक्सन गरेर हुन्छ, त्यो चाहिँ हामीले हेर्नुपर्छ। कम्बाइनिङ इक्वेसन 1 एन्ड 2। अब यो दुइटालाई हामीले कम्बाइन गऱ्यो भने हामीले लाइक यो लेख्न सकिन्छ नि, a1x plus b1y plus c1 times a2x plus b2y plus c2 is equals to हामीले यसलाई 0 लेख्न सकिन्छ, किनकि अब हाम्रो लागि आइदर अर गर्दाखेरि कि यो 0 हुन्छ कि यो 0 हुन्छ, हामीले आइदर अरमा त्यही गर्ने हो नि त, मल्टी प्रोडक्टमा छ भनेपछि। सो हामी यसलाई चाहिँ यसरी लेखौँ। अब यसलाई यसरी लेख्यो भनेपछि अब हामी चाहिँ यसलाई अलिकति खोलेर लेखौँ, यसलाई चाहिँ हामी मल्टिप्लाई गरौँ। a1x a2, यसलाई चाहिँ के हुन्छ त हामीले a1 a2 x square हो यो टर्मले यसलाई मल्टिप्लाई गर्दाखेरि। सिमिलरली यो टर्मले चाहिँ अब हामी यो टर्मलाई मल्टिप्लाई गरौँ। सो यो के हुन्छ त plus a1 b2 xy हो प्लस, अब यसले चाहिँ हामी यसलाई मल्टिप्लाई, यो के हुन्छ त a1 c2 x हो। सिमिलरली अब यो सेकेन्ड टर्मले चाहिँ हामी फर्स्ट टर्मलाई मल्टिप्लाई गरौँ। सो सेकेन्ड टर्मले हामीले फर्स्ट टर्मलाई मल्टिप्लाई गर्दाखेरि के भयो त b1 a2 xy हो प्लस सेकेन्ड टर्मले चाहिँ हामी यहाँ सेकेन्ड टर्मलाई मल्टिप्लाई गरौँ। सो यसलाई मल्टिप्लाई गर्दाखेरि के भयो त? B1 B2 y square plus अब यो फर्स्ट टर्मले सेकेन्ड टर्मले चाहिँ हामी थर्ड टर्मलाई मल्टिप्लाई गरौँ। सो थर्ड टर्मलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ त स्टुडेन्ट्स? B1 C2 y भयो अनि प्लस अब C1 ले चाहिँ हामी यो सबैलाई मल्टिप्लाई गर्छौँ। C1 ले हामीले सबलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ? C1 A2 x plus C1 B2 y plus C1 C2 is equals to के हुन्छ त? 0 हुन्छ। अब कति, अब हामी चाहिँ अलिकति मिलाएर लेखौँ यो इक्वेसनलाई। सो हामी एक्स स्क्वायर लाइक हाम्रो सेम डिग्री, डिग्री भनेको के हो त? यो भेरिएबलहरू प्रोडक्टमा छ भने जस्तै यसको डिग्री कति छ? 2 छ। यसको डिग्री कति छ? 1। अनि यसको कति छ? 1 छ भने यो नि 2 डिग्रीको भयो। यसको 1 छ, यसको 2 छ, यसको 2 छ। सो हामी सेम डिग्री भएकोलाई चाहिँ एक ठाउँमा राखौँ पहिलेमा। सो हामीले सेम डिग्री भएकोलाई एक ठाउँमा राख्दाखेरि हामीले के भन्छ त? A1 A2 x square plus अब हाम्रो यो xy अनि यहाँ xy यो सेम छ नि त। सो हामी के लेख्न सक्छौँ त? A1 B2 plus B1 A2 times xy plus अब हाम्रो यो यसको हाम्रो डिग्री 2 छ भने चाहिँ यो भनेको कति हो त? B1 B2 y square plus अब हामी यो एक्सवाला टर्म हामीसँग एक्सवाला टर्म हाम्रो के छ त? फर्स्टमा A1 C2 x plus अनि के छ त? C1 A2, यसलाई हामी कमन लिएर लेखौँ न, के हुन्छ त? C1 A2 times x plus अनि हाम्रो y को टर्म कुन छ त? B1 C2 plus C1 B2 y plus C1 C2 is equals to 0 भयो। अब हामीले यति कुरा चाहिँ हामीले लेख्यौँ भनेपछि अब चाहिँ हामी अलिकति सपोजिसनहरू नि गर्नुपर्छ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी के एड गरौँ भन्दाखेरि अब चाहिँ हामी स्टुडेन्ट्स केही कुरा सब्सटिट्युट गरौँ ल। अब हामी चाहिँ सब्सटिट्युटिङ A1 A2 लाई चाहिँ हामी A ले सब्सटिट्युट गरौँ अनि B1 B2 लाई चाहिँ हामी B ले सब्सटिट्युट गरौँ एन्ड C1 C2 लाई चाहिँ हामी के ले सब्सटिट्युट गरौँ त? C ले सब्सटिट्युट गरौँ। सिमिलरली अनि A1 B2 plus B1 A2 लाई चाहिँ हामी के ले सब्सटिट्युट गरौँ त? हामी 2H ले। अनि A1 C2 plus C1 A2 लाई चाहिँ हामी 2G ले एकैछिन है, 2G ले सब्सटिट्युट गरौँ। केले सब्सटिट्युट गर्ने त यसलाई? 2G ले। एन्ड अब हामी B1 C2 plus C1 B2 लाई चाहिँ हामी 2F ले सब्सटिट्युट गरौँ। एन्ड हामी अब चाहिँ हामी माथि हाम्रो माथिको इक्वेसन कस्तो हुन्छ त त्यो हेरौँ। सो हाम्रो A1 A2 लाई हामीले केले सब्सटिट्युट गरेको छ? A ले। सो यसलाई AX square लेख्न मिल्यो plus A1 B2 plus B1 B2 लाई हामीले के B1 A2 लाई हामीले केले सब्सटिट्युट गरेको छ त? 2H ले। 2H x Y भयो प्लस अनि हामीले B1 B2 लाई केले सब्सटिट्युट गरेको त स्टुडेन्ट्स? C ले। सो अब हामी यसलाई चाहिँ होइन, यसलाई चाहिँ हामीले B ले सब्सटिट्युट गरेको। So B Y square plus A1 C2 plus C1 A2 लाई चाहिँ हामीले केले सब्सटिट्युट गर्यो? 2G ले। सो 2G x plus अनि B1 C2 plus C1 B2 लाई हामीले केले सब्सटिट्युट गर्यो? 2F Y भयो। अनि C1 C2 लाई चाहिँ हामीले C is equals to 0। So अब हामीसँग एउटा जेनरल इक्वेसन आयो। त्यो जेनरल इक्वेसन भनेको के हो त? AX square plus 2HXY plus BY square plus 2GX plus 2FY plus C is equals to 0। So हामीले यसलाई चाहिँ के भन्ने गरेका छौँ भन्दाखेरि स्टुडेन्ट्स, यसलाई general equation of a second degree of a एकैछिन है, यसलाई चाहिँ हामी बक्समा राखौँ। ओके, अब हामीले यसलाई बक्समा राख्यौँ। एन्ड फेरि अब हामी यसलाई के भन्छौँ भन्दाखेरि students, general equation of the second degree of a pair of line. So यसलाई के भन्छौँ त हामी? General Equation of the second degree of pair of lines. So हाम्रो सेकेन्ड डिग्रीको लाइक पेयर अफ लाइनको जेनरल इक्वेसन भनेको के भन्छ त हामी ax square plus b 2hxy plus by square plus 2gx plus 2fy plus c is equals to 0। So students, अब चाहिँ हामीले लाइक जेनरल इक्वेसन चाहिँ हामीले फाइन्ड आउट गऱ्यो भनेपछि अब हामी एकचोटि यो इक्वेसनमा हामी एनालाइज गरौँ। यसमा हाम्रो कस्तो कस्तो टर्महरू छ त? हामीसँग दुईवटा डिग्री भएको टर्म नि छ, अनि फेरि हामीसँग सिङ्गल डिग्री भएको नि टर्म छ। यो अलिकति मिलेको जस्तो छैन नि त। सो अब चाहिँ हामी homogeneous equation of a second degree, अब सेकेन्ड डिग्रीको चाहिँ होमोजिनियस इक्वेसन के हुन्छ भनेर चाहिँ हामी फाइन्ड आउट गर्नतिर लाग्छौँ। So homogeneous equation of second, यसको पेन कलर चेन्ज गरेर लेखौँ न। सो स्टुडेन्ट्स, अब होमोजिनियस इक्वेसन अब सेकेन्ड डिग्री भनेपछि के हो भन्ने कुरा हजुरहरूको दिमागमा आएको होला। सो अब यसलाई चाहिँ हामी डिस्कस गरौँ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी होमोजिनियस इक्वेसन अब सेकेन्ड डिग्री भनौँ। अब हामीलाई चाहिँ general equation of second degree of a pair of the lines के हो त स्टुडेन्ट्स, यो चाहिँ हामी लेखौँ। General equation of the second degree of pairs of lines. यो भनेको के हो त स्टुडेन्ट्स, हाम्रो ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equals to 0। यो भने हाम्रो के हो त general equation of second degree of a pair of lines हो। अब यो होमोजिनियस हुन त स्टुडेन्ट्स हाम्रो लाइक यो जी अनि एफ अनि सी यो तिनटै is equals to 0 भयो भने त यो हाम्रो सिधै होमोजिनियस भएन र, यो त होमोजिनियस हुन्छ नि त। सो अब जिएफसी एकैचोटि 0 हुन त यो कन्डिसन के हुनु पर्यो त, अब हामी एकचोटि हेरौँ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी एउटा हामीले अघि क्वेसनमा चाहिँ हामीले लाइक यसले जेनरल इक्वेसन फाइन्ड आउट गर्दाखेरि हामीले लाइन चाहिँ के के मानेको थियौँ त, हामीले लाइन के मानेको थियौँ ax1, हामीले के के मानेको थियौँ ax1 plus by1 plus c is equals to 0 अनि a2x plus b2y plus c2 is equals to 0। So हामीले अघि मानेको लाइनहरू के हो त, लाइन्स भनेको के के थियो त students, a1x plus b1y plus c1 is equals to 0 and a2x plus b2y plus c2 is equals to 0। हामीसँग यो दुईटा लाइन मानेको थियौँ। अब if students, if c1 is equals to c2 is equals to 0 भयो भने, अब c1 is equals to c2 is equals to 0 भयो भने अब हामी माथि हेरौँ त स्टुडेन्ट्स, हाम्रो यो 0 हुन्छ, यो टर्म 0 हुन्छ हैन, अनि यो नि 0 हुन्छ, अनि यो त 0 नै हुने भयो। अब यो तिनटा टर्म 0 हुनु भनेको के हो त स्टुडेन्ट्स, यो तिनटा टर्म 0 हुनु भनेको के हो, जी एफ अनि जिएफसी भनेको 0 हुनु हो। सो अब जिएफसी हाम्रो 0 हुनु हो भनेपछि त हाम्रो यो भने त होमोजिनियस आयो नि त। अब यो 0 भइसक्यो, यो नि 0 भइसक्यो, यो नि 0 भयो भने त अब यो सबै टर्मको त डिग्री 2 छ नि त। डिग्री 2 छ भने त हाम्रो सेम डिग्री भयो, अनि सेम डिग्री भयो भने चाहिँ हामीले के भन्छौँ त त्यसलाई homogeneous degree of pair of lines भन्छौँ। अब if c1 c2 is equals to 0 भयो भने चाहिँ हाम्रो लाइन के हुन्छ त a1x plus b1y is equals to 0 अनि a2x plus b2y is equals to 0 हुन्छ। अब यो दुइटालाई कम्बाइन गर्दाखेरि हाम्रो के हुन्छ त, कम्बाइनिङ यो दुइटालाई कम्बाइन गर्दाखेरि हाम्रो के हुन्छ त a1x plus b1y times a2x plus b2y is equals to 0 हुन्छ। अब यो दुइटालाई कम्बाइन गऱ्यो भने चाहिँ अब यसलाई प्रोडक्ट गरेर हेर्दाखेरि हाम्रो के हुन्छ त students, a1 a2 x square plus a1 b2 xy plus b1 a2 xy plus b1 b2 y square is equals to 0 हुन्छ। अब यो भनेको के हो त, a1 a2 x square plus a1 b2 plus b1 a2 xy plus b1 b2 y square is equals to 0 हो। अनि हामीले a1 a2 लाई के भनेको थियौँ त स्टुडेन्ट्स, यसलाई हामीले ax square plus यसलाई हामीले 2hxy plus यसलाई चाहिँ हामीले के भनेको थियौँ त, by square is equals to 0। So अब हाम्रो homogeneous equation of second degree भनेपछि के हुन्छ त हाम्रो, यो भने के हो त, यो भने हाम्रो ax square plus 2hx plus by square हो। सो यसलाई चाहिँ हामी बक्समा राख्यौँ। सो अब हाम्रो यो कुरा हामीले होमोजिनियस इक्वेसन बनाएको के बुझ्यौँ। अब हामीले सेकेन्ड डिग्रीको जेनरल इक्वेसन नि, पेयर अफ लाइनको जेनरल इक्वेसन नि हामीले थाहा पाइसक्यौँ भनेपछि अब हामीले प्रिभियस भिडियोजहरू सिरिजहरूमा चाहिँ हामीले like angle between two line पढेको थियौँ भनेपछि अब यो दुईवटा पेयर अफ लाइनहरू बिच नि के एङ्गल त बन्छ होला नि, if in case त्यो लाइनहरू चाहिँ इन्टरसेक्ट गर्छ भनेपछि। सो अब त्यो इन्टरसेक्ट गरेपछि त्यो दुईवटा लाइनहरू बिच बन्ने एङ्गल कति हुन्छ भनेर चाहिँ अबको क्लासमा अब चाहिँ हामी त्यो डिस्कस गर्न जान्छौँ। सो स्टुडेन्ट्स, त्यो चाहिँ अब हामी अर्को क्लासमा डिस्कस गर्नेछौँ किनकि भिडियो धेरै लामो हुन्छ। सो स्टुडेन्ट्स, अब हामी चाहिँ आजको यो भिडियोमा चाहिँ हामीले के के कुरा सिक्यौँ त, हामीले first of all pair of straight line भनेको के हो भनेर बुझ्यौँ। हामीले सेकेन्ड डिग्रीको जेनरल इक्वेसन हामीले डिराइभ गरौँ, जुन भनेको चाहिँ ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equals to 0। धेरै लामो छ तर सजिलो छ। अनि फेरि हामीले homogeneous equation of a second degree नै हामीले डिराइभ गरेका थियौँ। सो स्टुडेन्ट्स, यसमा चाहिँ हामी एउटा सानो कुरा थपौँ। सो अब हामीले होमोजिनियस इक्वेसन भन्ने कस्तो खाले लाइन हो त, हामीले के नोटिस गऱ्यौँ ल, हाम्रो like y is equals to mx plus c खाले हाम्रो यसलाई चाहिँ हामीले जेनरल लाइनको इक्वेसन भन्छौँ। यो यसमा चाहिँ हामीले एमले चाहिँ स्लोप अनि सीले चाहिँ why like के why intercept दिन्थ्यो भनेपछि homogeneous equation of second degree of line भनेपछि why intercept नभएको लाइनहरू हो, why intercept missing हुन्छ त्यस्तो खाले लाइन हो। सो हामीले homogeneous equation of second degree भनेको के हो त्यो नि पढ्यौँ। सो स्टुडेन्ट्स, I hope कि हजुरहरूको कन्सेप्टहरू चाहिँ क्लियर भयो। सो अब हामी चाहिँ अर्को भिडियोमा चाहिँ angle between the second pair of लाइनहरू बिचको एङ्गल हामी कति हुन्छ भनेर चाहिँ निकाल्न जानेछौँ। So students, see you in the next video. Keep watching Everest Online Academy. Bye bye.